उपकारी अग्रमा पण्डित मोगो विमल भन्तेजीको उपनिषद अनुसार शासनमा प्रथम मार्गदर्शक गुरु भदन्त प्रज्ञाश्री भन्तेजीको आशीर्वादलाई शिरपर धारण गर्दै र अरू रहनुभएका सम्पूर्ण गुरुहरूलाई पनि आशीर्वाद गर्दै जो अहिले यतिखेर 3:30 बजेबाट 4:30 बजेसम्म 1 घन्टा जो उपकार गर्न गइरहेको छु र जो योगीहरूले होस दिएर जो सतीलाई चाहिँ बढाउँदै सुन्न सक्नुहोला र सुनेको धर्मलाई जो आफ्नै ज्ञानले छुट्याएर बुझ्न पनि सक्नुहोला र बुझेको धर्मलाई आफ्नो जीवनमा उतार्न पनि सक्नुहोला भन्दै पहिले सुरु नै मित्री राख्न चाहन्छु। नम्बर 1 मा सुन्न सक्नुहोला। सुन्न भनेको बसी बसी कानमा शब्द त ठोकिन्छ, त्यो सुनाइलाई भनेको होइन, बुझ्ने गरी बुझ्नुभयो नि। सुन्न भन्तेजीले छर्लङ्गै हुने गरी भन्नुभयो, यानि भगवान्ले भनेकै त्यसो हो नि त शरीरको बारेमा। मैले बुझेकोलाई त्यस्तो हुन्छ, नबुझेकोलाई चाहिँ के भन्नुभयो भन्नुभयो हुन्छ नि त। धेरै देशना भयो भने नि त्यस्तो हुन्छ। अनि यो पालिको शिविरमा मैले चाहिँ धेरै एउटा देशनामा 3-4 दिन हुने देशना त्यसरी गरे जस्तो लाग्छ मलाई आफै आफ, तर बुझ्न सक्नु छ भन्दै हो है। र त्यही भएर आज पनि त्यस्तै हुन्छ भन्दै पहिले जो सुन्न सक्नुहोला र सुनेको धर्मलाई बुझ्न पनि सक्नुहोला र बुझेको धर्मलाई आफ्नो जीवनमा सकेको उतार्न सक्नुहोला। अहिले यो सकेको भन्ने शब्द बुझ्नुहुन्छ नि, अहिलेको देशनालाई पुरै सकिन्न, झट्टै केही गरी सकिन्न, बुझ्नुभयो नि। अहिले साधारण व्यक्तिको देशना होइन बारेमा है। अहिले देशना जो के देशना गर्छु भन्दाखेरि सिहनाद सूत्र। सिंह भनेको सिंह, नाद जो हाउता रे जो गज्रेको आवाज, सिंह जस्तो गज्रिनु भएको अरे। को गज्रेको भन्दा सारीपुत्र, सारीपुत्र जस्तै सिंह त्यो टेजाएर गरेर जो सङ्गायन गर्ने जो गुरु भन्तेहरूले यो सूत्रलाई सिंहनाद सूत्र भनेर सिंह जस्तो गज्रिनु भएको नि त सारीपुत्र। अरहन्त सारीपुत्र भगवानदेखि ज्ञानमा यततग्र, भगवानदेखि बाहेक ज्ञानमा यततग्र हुनुभएका अरहन्तको मनको बारेमा उहाँले खोलेर भन्नुभएको, मेरो मन यस्तो छ भनेर। भनेपछि अरहन्तको मनको बारेको उहाँले आफै खोलेको सिंह जस्तो गज्रेको देशना सुनिन अहिले आँटिएको छ, यानि देशना गर्न आँटिएको छ भने हो। त्यो मैले अघि भनेकोलाई नभुल्नुहोस् नि, सकेको कोसिस गर्छौँ। यस्तै सक्नलाई चाहिँ नि झट्टै सकिँदैन। अहिले देशना गर्ने युवा चाहिँ जो के युवा राखेको छु भन्दाखेरि जो आफूले आचार्य भए भयो, बुझ्नुभयो नि, त्यस्तै गर्न सक्ने चाहिँ नि झट्टै सकिँदैन। आचार्य भए पार भयो। आचार्य भन्ने नेपालीले बुझ्नुहुन्छ नि, घत मानेको यो जग्गामा भन्न पाइँदैन, किनकि घत मानेको भनेको अरूले यो जग्गामा किन अब अरहन्तको मनलाई घत मानेर मैले गर्छु भन्न सकिँदैन नि। त्यही भएर मैले बर्माले नै चलाइदिएको आचार्य भन्ने। ल बुझ्नुभयो नि, त्यो आचार्य भए पुग्यो केलाई भनेको त भन्दा त्यो आचार्य भन्ने मनभित्र जो उहाँले चेच्छेने भन्ने मन हुन्छ कि हुन्न? आचार्य भयो भने मनी हुन पा यस्तो भनेको मन अति किमतिलो मन हो नि त। त्यो मन भए पार भयो, यो चाहिँ त्यति हो। त्यस्तै अब अरहन्तको सारीपुत्रको मन अहिले उपमा 9 प्रकारले दिनुहुन्छ। मेरो मन यस्तो छ भनेर उहाँले खुलस्ताले सिंह जस्तो गज्रेर 9 प्रकारले बताउनुहुन्छ उपमा सहित। अनि त्यो उपमा सहितको मन तपाईँ हामीले झट्टै राख्न सकिन्छ त? जो ताडी घौँ भन्छ नि, अरहन्तमा मात्रै हुने घौँ हो नि त त्यो, बुझ्नुभयो नि। तर उहाँहरूको बारेमा किन चाहिँ भन्न परेको, किन चाहिँ सुन्न परेको हो भन्दा भगवान्ले धेरै जग्गामा भन्नुभएको छ सज्जनको बारेमा सुन्नुपर्छ अरे धेरै, बुझ्नुभयो नि। जातकमा हेरौँ यानि पिटकभित्र हेरौँ सज्जनको बारेमा पहिला पहिला म यसरी यसरी सज्जन व्यक्तिहरूले यसरी गरेका थिए भनेर धेरै भनेकोलाई भगवान्ले पनि भन्नुभएको थियो सुन्न नि पर्छ अरे।
किनकि सज्जनको बारेमा सुन्यो भने अघिको आचार्य भन्ने मन हुन्छ कि हुन्न? अनि हो त्यो आचार्य भन्ने मनको भित्र उहाँले थिच्छिने मनी हुन मन लाग्छ। यस्तै अहिले सारिपुत्रको आवाज सुन्दै जाँदाखेरि भिक्षुहरू, पृथकजन भिक्षुहरू घ्वाकी घ्वा रुनु भएको थियो त्यो सूत्रमा भनी उहाँहरूले त्यसरी भनेकोमा आफूले त्यस्तोलाई आफूले सज्जनको बारेमा सुन्नु अरे धेरै मनी हुन पा भन्ने मन हुन्छ। हो त्यो मन भयो भने बल्ल गरिन्छ नि त। त्यही भएर त्यो मन सानो तिनो किम्मतिलो होइन। हो त्यो मन भए पार आज सिंहनाद तौलाई जो सूत्रलाई गरेको यो चाहिँ त्यति भए पुग्छ मलाई चाहिँ। अब तपाईँहरू साँच्ची नै कोसिस गरेर हुन सके त बहुत राम्रो हो, अरहन्तको गुण हो नि त, बुझ्नुभयो नि। भनेपछि अब यति भए थाहा भयो नि, मन बाहिर जानतिर चाहिँ केही गरी बुझ्न सकिँदैन। सुन्न सक्नुहुन्छ नि, पहिले सोधेर गर्न पर्यो नि त। अहिले सक्नु नभने आज 5 दिन पनि भइसक्यो र देशना पनि जो निर्वाण जाने अङ्गहरू कस्तो कस्तो अङ्ग हुनपर्छ, कसरी विपश्यनालाई आचरण गर्नुपर्छ इत्यादि जान्नलाई त धेरै छ कि छैन, हो त्यो बारेमा नि गर्ने रहेको छ, हो त्यो गर्न नि रहेको छ। अनि यो पनि गर्न मन लाग्यो मलाई फेरि गर्दाखेरि अब बुझ्न सक्नुहुन्न भने चाहिँ गर्दिनँ भन्दै नै बसेको नि त यहाँ अहिले। बुझ्न सक्नुहुन्छ नि? के सूत्र अरे? सिंह सूत्र, सिंहनाद सूत्र। सिंह जो सिंह जस्तो नाद गज्रिए हुनुभएको अरे जो सारिपुत्र। सारिपुत्र भन्ने त सुन्नुभएको छ नि। सारिपुत्र सज्जनको बारेमा हुन त सुन्न चाहिँ दुर्जनको बारेमा पनि सुन्न पर्छ, बुझ्नुभयो नि। सज्जनको बारेमा सुन्दा मनी हुन पर्छ, आचार्यबाट मनी हुन मन लाग्छ भन्ने मन हुन्छ भने साँच्ची नै हुन्छ सुन्ने पार। अर्को दुर्जनको बारेमा सुन्ने पार दुर्जनहरू अकुशल गरेर कहाँ जान्छन्? हो त्यसरी कसरी गरेर दुर्जन कसरी कस्तो पाप गरेर कसरी गएका थिए भनेर मसिने गरेर दुर्जनको बारेमा सुन्यो भने नि डरले म पाप गर्दिनँ भन्ने मन हुन्छ कि हुन्न? हुन्छ भने जो दुईजनाकै बारेमा सुन्न पर्छ, बुझ्नुभयो नि। तपाईँले त्यति याद गर्दा नि हुन्छ देशना, दुईजनाकै बारेमा सुन्न पर्छ। यो मूर्खको बारेमा सुन्नलाई चाहिँ अहिले यहाँ मैले फिजार्छु भनेर सोचेको छैन, सिंहनाद सूत्र भ्याइँदैन र त्यही भएर बुझ्नुभयो नि। अब नौवटा छन् उपमा सहित भनी, अब मूर्खको बारेमा नि भन्यो भने सकिएला सूत्र सकिँदैन। त्यही भएर तपाईँले अघि खाना भन्नुभएको छ नि, सुन्न सक्छौँ भन्तेजी भनेपछि अब मैले सकेको एकै दिनमा भ्याउने जेल गर्छु, सज्जनको बारेको मात्रै, दुर्जनको बारेमा चाहिँ अरू अरू दिन गर्दै जाउँला। र यति बुझ्नुहोस् कि दुईजनाकै बारेमा सुन्न पर्छ। दुर्जनको बारेमा सुन्दा यसरी दुर्गति गएका त यस्तो अकुशल गरेर भनेर मनी हुन्न, यस्तो गर्दिन भन्ने मन हुन्छ। त्यो मन भयो भने दुर्जनको बारेमा सुनेको किम्मत भयो कि भएन? बल्ल तर्किन्छ नि त। अर्को सज्जनको बारेमा सुन्यो भने आचार्य हुन्छ, आचार्य भयो भने मनी हुन मन लाग्छ, मनी हुन पा भन्ने भयो भने बल्ल काम हुन्छ। अब तपाईँ हाम्रो मनै छैन हुने भने काम हुन्छ त? अरहन्त नहुन्जेलसम्म संसार दुःखबाट छुटकारा हुन पाइन्छ? पाइँदैन भने हो त्यो अरहन्तको यानि सज्जन बारेको धेरै सुन्न पर्छ भनी। अहिले के सूत्र अरे? सिंहनाद सूत्र। अब यसको निदान सहित सारिपुत्रको अलिकति सज्जनको बारेमै हो नि त देशना नै, इतिहास अलिकति भन्छु। जो सारिपुत्र अब धेरै विद्वान हुनुहुन्थ्यो पहिले ब्राह्मण कुलमा भन्ने थाहा छ नि तपाईँहरूलाई। अनि सारिपुत्र र मोदगल्यान सँगै बस्नुभएको थियो। तिस्स र कोलित भन्ने पहिला सारिपुत्र र मोदगल्यान नहुँदै उहाँ दुईजनाको नाम, सारिपुत्र हुने व्यक्तिको चाहिँ तिस्स, उता मोदगल्यान हुनेको चाहिँ कोलित भनेर यसरी दुईजना हुनुहुन्थ्यो। जो अहिले सारिपुत्र र मोदगल्यान नहुँदैदेखि पहिला ब्याजेत लिँदाखेरि अहिले भन्दा एक लाख एक असङ्ख्य 1 लाख कल्प अघि पहिलेदेखि नै उहाँहरू चाहिँ मित्र हो, साथी, सँगै ब्याजित लिनुभएको।
बुझ्नुभयो नि? यसरी अग्रश्रावक हुनको लागि एक असंख्य 1 लाख कल्पको पारमी चाहिन्छ। हो, त्यतिखेरदेखिबाट उहाँहरूले साथीबाट पारमी धारण गर्नुभएको। अहिले पछि पनि जो अब भगवान उत्पत्ति नभएको समयमा उहाँहरू दुईजना अब अस्ति मैले अलिकति भनेको थिएँ नि, के हेर्न जाँदाखेरि सम्वेक भएको अरे नाटक, सानो ज्ञान त होइन नि, सज्जनको लक्षण त्यहाँदेखि सुरु हुँदैछ नि त एकैचोटि। जो अब तपाईँ हामीहरू त अब जो भगवान्ले यसरी हुन्छ अशुभ क्रमस्थान हेर्दा यानि मरण सती गर्दा भन्दा त साँच्ची नै मरण सती गर्दा त झट्टै सम्वेक ज्ञान आउँदैन। त्यो साँच्ची तागतिलो सम्वेक ज्ञान है, 5 मिनट पनि नखप्ने खालको त बेला बेला आउला। तर उहाँहरू चाहिँ नाटकभित्र पनि सम्वेक गिन्नुभयो। एक दिन सधैँ जानुहुन्थ्यो, जब एक दिन चाहिँ उहाँहरूको नि पारमीले जो अब खोजी गर्ने मन भयो नि त, अनि नाटक हेर्दाखेरि यी प्राणीहरू 100 वर्षपछि सबै मर्छ, जो मृत्युको मुखभित्र पर्छ, यिनीहरू मात्रै होइन हामी पनि पर्छौँ। यस्तो नाटक हेरेर समय फाल्न त व्यर्थ छ, हामीले नफाल्ने। हामीहरू जो मर्ने जग्गा छ भने नमर्ने जग्गा नि छ। हो त्यो अमतम अरे पाल्ने हो, त्यो अमतम नमर्ने जग्गामा हामीले खोजी गरौँ भनेर त्यस्तो नाटकभित्रदेखिबाट नि खोज्न सुरु गर्नुभएको। यो चाहिँ इतिहास धेरै भन्दिनँ है। अनि त्यहाँबाट खोज्न सुरु भयो, अनि सञ्जीव जो अनि सञ्जीवसँग पुग्नुभयो। त्यो तीर्थीय त्यतिखेर समयमा धेरै नाम प्रख्यात भएका, अनि भगवान उत्पत्ति हुनुभएको थिएन। अनि तिनीहरूसँग गएर विद्या सिक्दा तिनले जाने जति अलिक दिनमै जान्नुभयो, किनकि ज्ञान तेज थियो। अनि त्यहाँबाट पछि हामीले खोजेको त यो बाटो होइन, गुरुजी नमर्ने बाटो देखाइदिनुहोस्। के अरे नमर्ने बाटो भन्दाखेरि अब भगवान नउत्पत्ति भएपछि बाटो भेटिन्छ त? सही बाटो भेटिँदैन, बल्ल पुरा हुन्छ नि त होइन। बाटो त छ कि छैन? मग्ग भन्ने जो चार अपाय जाने नि बाटो हो कि होइन? हो, तर निर्वाण जाने बाटो भगवान उत्पत्ति नभए भेटिँदैन। छन चाहिँ छ कि छैन? छ। परमार्थ धर्म हो नि त, मार्ग सत्य छ, साँच्ची नै छ रे। तर हो त्यो मार्ग सत्यलाई देखाइदिने गुरु चाहिँ भगवान उत्पत्ति भए बल्ल थाहा हुन्छ। अनि उनले मसँग भएको यति हो भन्दाखेरि हामीलाई यसले हुँदैन, हामीहरू नमर्ने बाटो खोज्ने भन्दै सबैतिर खोज्नु, अन्तिम उहाँहरूले जाने जति नजान्ने जग्गामा नि पुग्नुभयो। अनि फेरि पछि नै तिनी पहिलाका गुरुसँग आइपुग्नुभयो। अनि पहिलाका गुरुसँग आइपुग्नुभयो। अनि अब यही बसेर खोजी गरौँ भन्दा अब उहाँहरूले बिचमा खोज्ने समय जतिमा चाहिँ भगवान उत्पत्ति भइसक्नुभयो लोकमा, बुझ्नुभयो नि। अनि भगवान उत्पत्ति भइसक्नु भएको थियो। अनि जो पहिला सुरु कति वर्गीले ज्ञान पाउनुभएको हो? 5 वर्गीले। अनि त्यहाँभरिमा कान्छाको नाम के हो? अश्वजित। अश्वजितले पनि ज्ञान पाइसक्नु भएको थियो, राजगृहमा भिक्षाटन हिँड्नु भएको थियो। अनि अब अरहन्त ज्ञान पाइसक्नु भएको भनेपछि ताडी गौँ भन्छ नि, बुझ्नुभयो नि। अरहन्तमा हुने गुणले परिपूर्ण हुनुहुन्थ्यो। राम्रो नराम्रोमा ठोकिएर उफ्रिने मन हुन्छ त? तपाईँ हामीहरूको जस्तो मन हुँदैन, सज्जनको मन है, बुझ्नुभयो नि, अरहन्तहरूको। अनि त्यहाँबाट उहाँ अब सबै इन्द्रियहरू, चक्षु इन्द्रिय, श्रोतहरू सबैले आफैले सम्हालेर हिँडिराख्नु भएको थियो। अनि सारीपुत्र र मोजगलान पुराना गुरुसँगै हुनुहुन्थ्यो। अनि उहाँहरूले बाचा कबल गर्नुभयो कि हामीहरू दुईपट्टि बाटा, जो बाटोलाई एकजना एकपट्टि जाने, एकजना एकपट्टि जाने, दुईपट्टि नै नजाने भनेर जसले चाहिँ पहिला सुरु नमर्ने बाटो भेट्छ त्यसले आएर फेरि भन्ने भनेर बाचा कबल गरेर हिँड्नुभयो। अनि सारीपुत्रले अघिका अश्वजित भन्तेजीलाई देख्नुभयो। अनि ज्ञान कति छिपिएको थियो सारीपुत्रको, हेर्दैखेरि चिन्नुभयो यहाँमा केही छ, यहाँले मुक्ति भेट्नुभयो होला भनेर। ब्राह्मण कुलकै हुनुहुन्छ नि त, ज्ञान थियो। अघि भने नि मैले पारमी पारण गर्दै आउँदै आउनुभएको एक असंख्य 1 लाख कल्पको पारमीले भित्रबाट जगाएर आएको नि त। अनि जो अरहन्त जो अश्वजितलाई देख्दाखेरि उहाँले सबै, अब त्यहाँ इतिहास लामो छ, अन्तिममा उहाँले सोध्नुहुन्छ तपाईँले के को, तपाईँका गुरु को हो यसरी सोद्धाखेरि मेरा गुरु सम्मा सम्बुद्ध भगवान हुनुहुन्छ भन्दा उहाँले के देशना गर्नुहुन्छ भन्दा, म त भर्खर चिवर लाएको धेरै भएको छैन, मैले चिवर लाएको धेरै भएको छैन, मैले जान्दिनँ। सज्जन हो नि त, अभिमान हुन्छ त हुँदैन अश्वजितको पनि, म भर्खर लगाएको हो, मैले केही पनि जाने छैन भनेर भन्दा तपाईँले जति जान्नुहुन्छ त्यति भन्नुहोस्। अनि कति सुन्न मन लागेको होला सारीपुत्रलाई, सारीपुत्र हुने व्यक्तिलाई, तपाईँले एउटो भने मैले 1000वटालाई फिचारेर बुझ्ने ज्ञान ममा छ। त्यो नि पुण्य पारमी गरेर मिलेको नि त त्यो ज्ञान, बुझ्नुभयो नि। अनि अश्वजितले त्यहाँ देशना गरिदिनुहुन्छ, ये दमा हेतु पभाव ते समेतु तथागत आह, त्यतिमै रोक्नुहोस् अरे, ज्ञान त्यति छिपेको। छोटकरीमा अश्वजितले यो कारण कार्यको धर्म मात्र छ, भगवानले यसरी देशना गर्नुहुन्छ भन्ने बित्तिकै गुरुजी तपाईँ भयो गर्नुहुन्छ होला, भयो धेरै नगर्नुहोस्, मलाई पुगो सारीपुत्रले, बुझ्नुभयो नि, ज्ञान त्यति छिपेको। अनि त्यहाँबाट पछि अनि उहाँले भगवान कहाँ हुनुहुन्छ, यहाँ यहाँ हुनुहुन्छ भन्दा तपाईँ अघिबाट जानुहोस्, म पछिबाट आउँछु, मेरो साथी उता मोजगल्यान हुने व्यक्ति कोली त छन् भनेर उहाँसँग गएर उहाँले सारीपुत्र आएको, अब नमर्ने बाटो भेट्ने व्यक्तिको अनुहार छुट्टिन्छ कि छुट्टिन्न होला? छुट्टिन्छ। कति खुसी भएर आउनुभएको थियो त्यो दृश्य। उता एक असंख्य 1 लाख पारमी धारण गर्नुभएको जो उता अग्रश्रावक जो मोदगल्यान हुने व्यक्तिले सारीपुत्र आएको चिन्नुभयो। अनि चिन्दाखेरि उहाँले तिमीले अवश्य नै नमर्ने बाटो भेट्यो होला, के हो मलाई देशना गर भन्दा ये दमा हेतु पभाव ते समेतु तथागत आह ते सम्च यो निरोधो एवं मादि महाश्रवणो। उहाँलाई चाहिँ एउटा गाथा पुरै भन्नुपर्छ। अघि भन्यो नि कारण कार्यले भएको भगवानले भन्नुहुन्छ भन्दा सारीपुत्रलाई त्यसले पुगेको थियो भने मोदगल्यानलाई हो त्यो कारण कार्य, कारण निभे कार्य पनि निभ्छ। जो अब तपाईँ हामीलाई संसारमा घुमाउने वट्टले घुमाछ कि घुमाएको छैन? वट्ट कतिवटा छन्? तीन वट्ट। तीन वट्टमा क्लेश वट्टले कर्मवट्ट हुन्छ, कर्मवट्टले विपाक वट्ट, विपाक वट्ट के सत्य हो? दुःख सत्य हो। त्यो दुःख सत्य कर्मले गर्दा भएको भने अब त्यो कर्म केले भएको? क्लेशले। क्लेश निभो भने कर्म पनि निभ्छ, कर्म निभो भने दुःख शरीर पनि निभ्छ, विपाक वट्ट पनि निभ्छ, दुःख शरीर भनेर यसरी कारणले कार्य भएकोले मात्रै भएन, कारण निभे कार्य पनि मिल्छ, निभ्छ भनेर त्यहाँ जो तिस्सले भनिदिनु भयो सारीपुत्र हुने व्यक्तिले। अनि पछि उहाँले अब गुरुलाई बोलाउनलाई गुरु नमर्ने बाटो बताउने गुरु भगवान उत्पत्ति हुनुभयो लोकमा, जाउँ भन्दा जान्छन् गुरुजी जान्न। जो अब अभिमानले नि त, अभिमानले जो उनको लाभ लाभाहरूलाई जो आफ्नो अब उपासक उपासिकाहरू धेरै भएको अब यी चेलाहरूसँगै आफू बसे, त्यो जग्गामा उनले रोज्न गल्ती गरे। सार भएको जो शान्ति सुख निर्माण जाने बाटोलाई रोज्ने ज्ञान भएन, बुझ्नुभयो नि। जो त्यही असार जो सार नभएकोलाई नै जो अब चेला चेरूलाई बटुलेर आफूले जानेको नजानेको भन्दै बस्नमा पुगे। तिमीहरू जाओ जो अनि तपाईँ एक्लै हुनुहुन्छ भन्दा मेरो लागि पिर नगर, तिमीहरू जाओ, ज्ञानी जति बुद्धसँग पुग्छ, मूर्ख जति मसँग आउँछ। मूर्ख संसारमा धेरै छन्, मूर्खहरू मसँगै आउँछन्, विद्वानहरू बुद्धसँग जान्छन् भनेर यसरी भने ती सञ्जीवले। अनि त्यहाँबाट पछि भगवानसँग सारीपुत्र र मोदगल्यान व्यक्ति जानुभयो। भगवानले अग्रश्रावक हुने आए भन्दै त्यहाँ भिक्षुलाई नि भन्नुहुन्छ। पछि आएर वन्दनाहरू गरिसकेर अनि जो चिवर लगाएर छोटकरीमा अब जो अरहन्त ज्ञान प्राप्त गर्नुभयो। सारीपुत्र र मौद्गल्यायन नाम पनि मिल्यो। कसरी मिल्यो सबै थाहा छ नि यता इतिहास, अहिले सूत्र छोडिन्छ। जस्तै कि उहाँहरू सारीपुत्र र मौद्गल्यायन भन्ने उहाँहरूको आमाहरूको नामको अगाडिदेखिबाट सारीपुत्र र मौद्गल्यायन भन्ने नाम रह्यो। अनि नाम रह्यो साथसाथैमा जो उहाँहरूलाई ज्ञानमा र शक्तिमा एतत् अग्र पनि मिल्यो। अनि ज्ञानमा एतत् अग्र कसलाई मिल्यो? सारीपुत्रलाई। भगवान बाहेक ज्ञानमा एतत् अग्र उहाँले गज्रिनु भएको उपमा सहित 9 प्रकारले उहाँले उहाँको मनलाई भनी भन्नुहुन्छ। अनि त्यहाँबाट पछि त्यहाँ भगवानले उनी गुरु केले आएनन् इत्यादि सोद्धा त्यहाँनिर लामो आउँछ देशना। अनि पछि अब एकैचोटि अब सिंहनाद सूत्रको निदान अब बल्ल आउँछ है। अघि चाहिँ तपाईँलाई सारीपुत्रको बहुसूत्र अलिकति, किनकि उहाँकै देशना गर्न छ नि त, त्यही भएर नयाँ नै हुनुहुन्छ भन्दै छोटकरीमा भने। अब सिंहनाद सूत्र चाहिँ कसरी भएको त भन्दा जो श्रावस्तीमा भगवान बिहार लिएर बसिराख्नु भएको समय थियो। अनि एक बर्खवासमा जो बर्खवास लिइराख्नु भएको जो श्रावस्तीमा बर्खवास भ्याइयो, बर्खवास भन्नु बुझ्नुहुन्छ नि। अनि बर्खवास 3 महिना भ्याइयो भनेपछि अब बर्खवास भ्याइसकेर कथेनुर भ्याइयो भनेपछि त अब देशचारी भिक्षुहरू निस्किनुहुन्छ निस्किनुहुन्न? देशचारी भनेको बुझ्नुहुन्छ? यति बुझ्नुहोस् कि तपाईँलाई मैले चाहिँ छोटकरीमा फ्याट्याएर भन्छु है, यति बुझ्नुहोस् कि सज्जनको धर्म फैलाउन हिँड्नुभयो, बुझ्न हुन्छ कि हुन्न? किनकि अब भगवानको धर्म जहीँ तहीँ देशना गर्दै हिँड्नुभएको, सज्जनको धर्म फैलाउनु भएको हो। त सज्जनको धर्म फैलाउन हिँड्नलाई सारीपुत्र भगवानलाई अब सिंहनाद सुरु भयो है, निदान सुरु भयो। निदान बुझेन भने उता देशना नि बुझ्न अलि अप्ठ्यारै हुन्छ। अनि त्यहाँबाट उहाँले भगवानलाई वन्दनाहरू गर्नुभयो सारीपुत्रले। अनि त्यहाँबाट वन्दना गरेर जो भगवान म यसरी देशचारी जान्छु भन्नुभयो। भगवानले नि तिमीले जाने समय तिमीलाई थाहा छ भनिदिनु भयो। अनि त्यहाँबाट जो सारीपुत्र भने ज्ञानमा धेरै प्रख्याति हुनुहुन्छ भनेर त्यहाँ भित्रमा भिक्षुभित्रमा एक भिक्षु चाहिँ नि अलिकति अभिमानी भिक्षु जस्ता परेका थिए। जो सारीपुत्र यसरी ज्ञान छ, सारीपुत्रलाई जो प्रतिष्ठित गरेका आठेन चिरे गर्ने भिक्षु त्यहाँ थिए। सारीपुत्र भनेका यस्ता ज्ञानमा यता तत्र हुनुहुन्छ, उहाँले मसँग अब सारीपुत्रले म देशचारी जान्छु भन्दै अरू अरू भिक्षुलाई सबैलाई भन्दै हिँड्नुभएको थियो। अनि ती भिक्षु त्यहाँ मध्येका एउटा भिक्षुले मलाई पनि सारीपुत्रले नामहरू बोलाएर मलाई पनि अलिकति गौरव राखेर भन्दै हुन्थ्यो भनेर त्यो लोलाएर भएको है, त्यो इच्छा भएको भन्नुभयो नि, त्यहाँबाट सुरु भएको नि त त्यो सिंहनाद सूत्रलाई है। अनि ती भिक्षुलाई अचानक सारीपुत्रले भन्नलाई भुल्नुभयो। अनि सारीपुत्रले भुल्नु भएको है भन्नुभयो नि। अनि त्यो लोकमा नि हुन्छ नि त, भुलेको उता यतापट्टि मलाई आफै आफ मान्छे गिन्ती गरेनन् भन्ने किटिक्क हुने मन हुन्छ कि हुन्न? अब उपमा आफ्नो अब पहिला सँगै बस्ने साथीहरू अब महाजन भयो, अनि त्यो साथी अब उसको कामले भ्याएन, यानि बोल्दाखेरि नि ठिकै बोलेछ भने नि कतिपयमा ऊ पैसा कमाएर मलाई यसरी गरौँ भन्ने खाँचा चाहिँ हुन्छ कि हुन्न? हुन्छ। लोकमा यो बोझ चाहिन्छ। सुरुकै भएको यहाँबाट हो नि त सिंहनाद सूत्र है। अनि त्यहाँबाट उता सारीपुत्रले भुल्नुभएको ती भिक्षुले चाहिँ त्यसरी इख राख्न सुरु गरे। अनि त्यहाँबाट सारीपुत्रले भुल्नुभयो। अनि पछि जाँदाखेरि ती भिक्षुको टाउकामा झुर्कुट चिवरले लाग्छ। अब चिवरले लाग्यो भनेपछि दुख्छ होला। झुर्कुट चिवरले सारीपुत्रले चाल पनि पाउनु भएन, आस्तेरी लागेको। अब अघि त इखेर बसेका भिक्षु ऊ अहिले झन् मलाई साँच्ची नै यिनले हेपे अहिलेको भनाइले त्यसरी उनले मन स्वीकार गरेर अब झन् इखिन थाले। अनि त्यहाँबाट अझै बुझ्ने हिसाबले भन्ने भने तिनले ऊ अहिले अग्रश्रावक भएका हो त्यो फाइदा उठाए भने जस्तो खालको हिसाबले नि किसिम तालले त अब नराम्रो चिताए कि चिताएनन्? चिताए ती भिक्षुले। यो नि लोकमा धेरै काम लाग्छ है। अब उताकाले नभ्याएर होस् यानि कसरी होस् मलाई मान्छे गिनेन इत्यादि भन्दै इख राख्ने हुन्छ। अहिले ती भिक्षुले त्यसरी इख राखे, तर सारीपुत्रलाई थाहा पनि भएन। सारीपुत्र देशचारी गर्नलाई अब उहाँले सम्पूर्ण परिबन्धन मिलाउँदै हुनुहुन्थ्यो। ती भिक्षु भगवानसँग गए। अझै बुझ्ने हिसाबले भने नि भगवान जो अग्रश्रावक भन्ने सारीपुत्रलाई सम्झाइदिनुहोस्, बुझ्ने गरी है तिनले गर भनेका, भगवान सारीपुत्रलाई सम्झाइदिनुहोस्, किन भन्दा मलाई यसरी जो परिषदको अगाडि अघि मलाई मान्छे पनि गिन्ती भिक्षु गिन्ती गरेन नम्बर 1मा। नम्बर 2मा जो अग्रश्रावकको फाइदा जस्तो उठाएर मलाई टाउकामा पनि जिनिन्न हुने गरी हिर्काएर गए अरे, अनि अझै माफ पनि मागेन, हिर्काएर गए माफ पनि मागेन भने तिनलाई के गरिदिनु अरे ती भिक्षुले। अब हो त्यो जग्गामा अब सिंहनाद सुरु भयो। अनि त्यो समयमा भगवानले भिक्षुहरूलाई, एक भिक्षुलाई, छङ्का भिक्षुलाई, भिक्षु सारीपुत्रलाई म भगवानले बोलाउँदैछु भनिदियो, बोलायो भन्दाखेरि अनि त्यहाँबाट त्यो शब्दहरूलाई जो मोदगल्यान भन्ते र आनन्द भन्तेले सुन्नुभयो। भगवानले सारीपुत्रलाई बोलाउनु भयो भन्दा उहाँहरूले मनस्वीकार गर्नुभयो। भगवानले सारीपुत्रको मनलाई नबुझेर होइन, किनकि अब भिक्षुले सोध्यो भने चाहिँ अब त्यो प्यातनालाई सेना गर्न पऱ्यो कि परेन? त्यो प्यातना सेना गर्नलाई अब एक्लैले सेना गरिदिएर हुन्छ त? दुईजनामा प्यातना मात्रै हुन्छ नि त। अनि त्यो दुईजनालाई अघि राखेर सेना गर्नुपर्छ। अनि भगवानले त्यो जो समस्यालाई समाधान गरिदिनको लागि बोलाउनु भएको सारीपुत्रलाई, बुझ्नुभयो नि। अनि यता जो मोदगल्यान भन्ते र आनन्द भन्तेले चाहिँ भगवानले सारीपुत्रको मनलाई नजानेर सारीपुत्रलाई सम्झाउन बोलाउनु भएको चाहिँ केही गरी होइन, सारीपुत्रको सिंह जस्तो गज्रेको आवाज सुन्नको लागि हो, यानि सुनाउनको लागि हो भनेर सम्पूर्ण त्यहाँ भएका वरिपरि बिहार अब धेरै हुन्छ नि होइन, बिहारका वरिपरिका भिक्षुहरूलाई पनि ढकढक बनाउँदै भिक्षुहरू हो जो आयस्मन्त हो, हे भिक्षुहरू हो आओस् हो, यसरी सारीपुत्रको अब सारीपुत्तो भगवतो समुखा सिंहनादम नदी सन्ति अरे जो आयस्मन्त हो हे भिक्षु सङ्घहरू हो, सारीपुत्तो जो सारीपुत्रले भगवतो भगवानको समुखा भगवानको अगाडिमा सिंहनादम भन्ने जो सिंह जस्तो गज्रेको आवाजलाई सुन्न आउनुहोस्। बुझ्नुभयो नि। सुरुमा सम्पूर्ण भिक्षुहरूलाई यता मोदगल्यान र आनन्दले बोलाउनु भयो। के सुन्न अरे? सिंह नाद, सिंह जस्तो गज्रेको आवाजलाई सुन्न आउनुहोस्। भगवत भगवानको अगाडिमा सारीपुत्रले सिंह जस्तो गज्रिनुहुन्छ, अब त्यो सुन्नलाई सबै आउनुहोस् भनेर बोलाउनु भएको हो। यसरी गज्रेको हुँदाखेरि सूत्रको नामले सिंह नाद सूत्र, सिंह जस्तो गज्रिनु भएको भन्ने अर्थ आउँछ। अनि उहाँनिर छोटकरीमा सारीपुत्र आइपुग्नु भयो, भगवानलाई अब वन्दनाहरू गर्नुभयो। अनि भगवानले सारीपुत्र यी भिक्षुलाई तिमीले यसरी यसरी अघिको कसुरहरू जो कसैको मान्छेको अगाडि पनि तिमीले केही नगरी बोलाएर हेपेका इत्यादि हो, यानि तिमीले यसरी दुर्कुट चिवरले हिर्काएका हो भनेर भगवानले सोधिदिनु भयो। सङ्घहरूको बिचमा त्यो दृश्य अहिले आँखाले देख्नुहोस् है। अहिले भगवानको अगाडि सारीपुत्र आउनुभयो, भिक्षुहरू डङ्गै हुनुहुन्छ, ती कुरा लाउने भिक्षु पनि त्यही अघि छन्। अनि सारीपुत्र भगवानलाई वन्दनाहरू गरिसक्नुभयो। अनि भगवानले सोध्नुभयो तिमीले यसरी यसरी यी भिक्षुलाई चिवरले हिर्काएका हो सारीपुत्र भनेर भगवानले सोध्नु भएको नजानेर हो कि जान्नुभएको छ, तर सिंह जस्तो सारीपुत्रको गज्रेको जो सबै भिक्षुले सुनुन् भन्दै हो नि त। अनि त्यहाँबाट भगवानले त्यसरी सोद्धा सारीपुत्रले हो भगवान पनि भन्नु भएन, होइन पनि भन्नु भएन, भगवान मैले यो संसारमा यस्तो चित्तले म बसेको छु भनेर उहाँको गाउँलाई आफै भन्नुहुन्छ। हो त्यस्तो गाउँ सज्जनको हो नि त। हो त्यो सज्जनको, अब सज्जनको गुणलाई आफूले धेरै सुन्न पर्छ। धेरै सुन्दा के हुन्छ अरे? आचार्य हुन्छ। भन्नुभयो नि। आचार्य भएको मनको छेउमा के हुन्छ? म पनि हुन पा यस्तै भन्ने मन हुन्छ नि त। हो त्यो मन भए पार आजको देशनाको उद्देश्य त्यति नै हो। बुझ्नुभयो नि। अब सारीपुत्र गज्रिनुहुन्छ, सबै सङ्घ र भगवानहरूको अघि उपमा दिँदै कतिवटा भन्नुहुन्छ? 9वटा प्रकारका। जो सेयाथापि भन्ते पथवियम सुचिम्पी निखिपन्ती असुचिम्पी निखिपन्ती। अरे सेयाथापि भन्ते, भन्ते हे भगवान, सेयाथापि जो उपमा भन्ने हो भने अरे म यो संसारमा कसरी बसेको छु भन्दा अरे पथवियम जो पृथ्वीमा सुचिम्पी निखिपन्ती, राम्रो पनि पृथ्वीमा फाल्छन् कि फाल्दैनन्? असुचिम्पी नराम्रो पनि फाल्छ। सारीपुत्र त्यो जग्गामा फाल्ने सातवटालाई मसिनो गरी बताउनु छ। राम्रोलाई नि फाल्छन् अरे, नराम्रोलाई नि फाल्छ, दिशालाई पनि फाल्छन्, पिसाबलाई नि फाल्छन्, थुकलाई पनि फाल्छन् अरे, पिपलाई पनि, खुनलाई पनि, यसरी सातवटा पृथ्वीमा फाल्छन् कि फाल्दैनन्? सारीपुत्रले भन्नुभएको उहाँको मनलाई अब जो सेयाथापि जस्तै उपमा भगवान अरे यो पृथ्वीमा राम्रो नराम्रो थुक खकार इत्यादि सम्पूर्ण पिपुरु खुनहरू सबै राम्रो नराम्रो सबै फालेका हुन्छन् अरे यो पृथ्वीमा। तर त्यो पृथ्वीले अरे मलाई हेपे भन्ने मन हुन्छ पृथ्वीमा? अहिले सारीपुत्रको मन है उपमा सहित गज्रिनु भएको नि त सबैको अगाडि मेरो मन यस्तो छ भन्दै। अनि त्यहाँबाट यो पृथ्वीले मलाई यसरी मलाई हेपे, यी मान्छेहरूले यसरी फालेर राम्रो नराम्रो फालेर हेपे भन्ने नि हुँदैन अरे त्यो पृथ्वीमा है। त्यस्तै अरे पथवी समेन चेतसा विहरामी अरे पथवी समेन पृथ्वीको जो पृथ्वीको मन त छैन नि, उहाँ टेजारे गरेर भन्नुभएको है, जो पृथ्वीमा भए जस्तो समेन बराबरको जो ममा रे समेन बराबरको मन चेतसा मनलाई राखेर मैले विहारामी यो संसारमा म बसेको छु भनी भगवान अरे। त्यसरी बसेको व्यक्तिले कसैलाई दुर्कुट चिवरले हिर्काएर माफ जो नमागी न जो माफ नमागी जाने चाहिँ नि आफूले त्यसरी बस्न नसक्ने, यानि आफ्नो शरीरको बारेमा थाहा नभएका व्यक्तिहरूले मात्र अरे अरूलाई दुःख दिएर माफ नमागिकन जान्छन्। मैले आफ्नो शरीरको बारेमा सबै थाहा छ। अहिले 8 नम्बर र 9 नम्बरमा आउँछ त्यो। उहाँले आफ्नो शरीरको बारेमा कसरी थाहा छ मलाई भन्दै आफैले भन्नुहुन्छ, बुझ्नुभयो नि। अहिले चाहिँ उहाँले उपमा एउटा दिनुभयो कि जो पृथ्वीले अरे राम्रो नराम्रो खकार र्याल इत्यादि सम्पूर्ण जो राम्रो नराम्रो फाले पनि उसले मलाई सताए भन्ने मन पृथ्वीमा हुन्छ त। त्यही पृथ्वी समेन पृथ्वीको जस्तै गरेर अरे जो चेतसा मेरो मन विहारामी त्यस्तै पृथ्वीको जस्तो मन राखेर म बसेको छु यो संसारमा अरे नम्बर 1मा, बुझ्नुभयो नि। यस्तै मन राख्न चाहिँ दुःख छ। त्यही भएर अहिले भन्दै जाँदाखेरि अघिको देशनाको घाउ चाहिँ बुझ्नुभयो नि, जो यी अझ पनि आचार्य भए पार भयो, आचार्य भने हुन्छु म नि भन्ने मन हुन्छ नि त। यस्तै मन राख्न सजिलो छ? छैन। तर छैन भनेर अब सुन्दै नसुने नि हुन्छ त? हुँदैन। सज्जनको बारेमा सुनिएन भने सज्जन हुन इच्छा हुँदैन। इच्छा नै नभएको व्यक्ति साँच्ची हुन्छ? हुँदैन। त्यही भएर नम्बर 1मा पृथ्वी जस्तो चित्त बनाएर मैले यो संसारमा बसेको छु भने जो मलाई अब त्यही पृथ्वीमा राम्रो नराम्रो फाले नि केही जस्तो हुँदैन रे। अनि पृथ्वीबाट आपसे अथापि भन्ते आप समेन जे जो अरे उपमा पालीले भन्दिनँ ल, अब सबै त्यसरी नै एक किसिमले नै आउँछ, त्यहाँ नाम मात्रै बदली गरेर आउँछ। जस्तै कि अरे जो पानीमा अरे जो सुचिम्पी धोवती असुचिम्पी धोवती, जो पानीले राम्रो पनि धुन्छ नराम्रो नि धुन्छ, अहिलेको सातवटै त्यसरी नै जो दिशा पनि धुन्छ, पिसाब पनि धुन्छ, थुकुरु पनि धुन्छ, पिपुरु पनि धुन्छ, खुनुरु सम्पूर्ण राम्रो नराम्रो रोज्छ रोज्दैन अरे। जो पानीले अरे आप समेन चेतसा विहरामी अरे जो पानीको जस्तो दिल बनाएर म सारीपुत्र म बसेको छु यो संसारमा भनी जो आफ्नो शरीरको बारेमा थाहा नहुने व्यक्तिले मात्र हो भगवान, अरूलाई जो दुःख दिएर माफ नमागी जाने चाहिँ नि आफ्नो शरीरको बारेमा थाहा नहुने व्यक्तिले मात्र हो भनेर त्यसरी गज्रिँदाखेरि सुरुमा एक पृथ्वीको उपमा दिने बित्तिकै भूकम्प हुन्छ। के हुन्छ? सारीपुत्रलाई गाउँ दिएको नि त, सज्जनको गज्रेकोलाई एके भन्दा एके भूकम्प हुन्छ, दुईखे भन्दा दुईटा, दुईटा उपमा दिँदा दुईखे भूकम्प हुन्छ। अहिले उपमा कतिवटा दिनुहुन्छ? 9वटा दिँदा 9 पालिले भूकम्प हुन्छ। अनि सेयथापि भन्ते भन्ते भगवान सेयथापि उपमा रे जो तेजो जो तेज भन्ने आगो चाहिँ अरे सुचिम्पी जो राम्रोलाई पनि डहती डढाएर लग्छ, असुचिम्पी नराम्रोलाई पनि डहती डढाउँछ, आगोले रोज्छ। अहिलेको उपमा सबै फेरि बुझ्नुहोस् है। सातवटै दिशा पिसा सम्पूर्ण खकारहरू पिपुरु खुनहरू सम्पूर्ण केही पनि नरोजिकन आगोले डढाउँछ, रोज्दैन। त्यस्तै म पनि जो आगो समेन जो तेज समेन चेतसा विहरामी, जो आगोको जस्तो चित्त पोल्ने खालको होइन है, बुझ्नुहोस् नि। उहाँले चाहिँ नरोजिकन केही लौकिक लोकका जे आए पनि, निन्दा आए नि प्रशंसा आए पनि हल्लिने मन छैन, त्यस्तो आगो जसरी केही रोज्दैन र त्यसरी म बसेको छु अरे। अनि से अथापि भन्ते वाय अरे भन्ते भगवान अरे से अथापि जो उपमा भन्ने हो भने वायो जो वायो भन्ने बुझ्नुहुन्छ होइन, हावा हो, त्यो हावाले पनि सुचिम्पी जो राम्रोलाई पनि उपवायती ठोकेर जान्छ, असुचिम्पी नराम्रोलाई पनि उपवायती ठोकेर जान्छ, रोज्दैन। रोज्छ त? मैले राम्रो ठोकाउँछु नराम्रो ठोकाउँदिनँ भन्छ त? भन्दैन अरे। त्यस्तै सातवटै बुझ्नुहोस् है, ऐका राम्रा नराम्रा दिशा पिसा सम्पूर्णलाई रोज्दैन अरे। अनि ठोकिएर जाँदाखेरि पनि मलाई ठोकिन पर्यो भनेर पनि न्याङ्ग पर्दैन अरे, निराश खान्न, बुझ्नुभयो नि। त्यो हावाहरू नि पानी अहिले भनेकाहरू त्यस्तै अरे। मै पनि वाय समेन चेतसा विहरामी, जो अहिले हावाको चित्त जस्तो भएर म यो संसारमा विहरामी बसेको छु भने अरे। आफ्नो शरीरको बारेमा थाहा नहुने व्यक्तिले मात्र अरूलाई दुःख दिएर माफ नमागी जाने हो भगवान अरे। भनेपछि मैले सम्पूर्ण आफ्नो शरीरको बारेमा जानेको छु भन्ने अर्थ आयो कि आएन? आयो। यहीँदेखिबाट आएछ। अन्तिममा अहिले 8 र 9 मा पनि त्यही शरीरकै बारेमा भन्नुहुन्छ। उहाँले उहाँको शरीरलाई कस्तो मैले सोचेको छु भनेर उपमा दिनुहुन्छ। अहिले भनेका चारवटा उपमा बुझ्दै हुनुहुन्छ होइन? फेरि चाहिँ डोर्याउँदिनँ नि। अनि अब फेरि यो रज जो रजहरणम जो अरे से अथापि भन्ते भन्ते भगवान से अथापि रजहरणम जो, अब लत्ता जान्नुहुन्छ? लत्ता नि जान्नुहुन्न क्या, चुप्प लाग्नुहुन्छ। रजहरणम अरे जो लत्ता भन्नेलाई अरे जो त्यो लत्ता अरे उहाँले उपमा दिनुभएको भगवान अरे जो उपमा भन्ने हो भने अरे उहाँ कसरी बसेछु भन्नेलाई उपमा दिनुभएको है। रजोहरणम जो लत्तालाई सुचिम्पी राम्रोलाई पनि अरे जो राम्रोलाई पनि पुच्छन्ती पुच्छन् अरे, असुचिम्पी जो नराम्रोलाई पनि पुच्छन्ती पुच्छन् अरे। जो अब केटीहरूको दिशा पिसापहरू अघि भनेको थुकुरू नि पुच्छन् कि पुछ्दैन? पिपुरु खुनुरु इत्यादि सम्पूर्ण राम्रो नराम्रो जति त्यो लत्ताले पुच्छन् कि पुछ्दैन? अनि हो त्यो लत्तामा अरे यिनीहरूले मलाई हेपे भन्ने चित्त हुन्छ? केही गरी नि हुँदैन त्यो लत्तामा रे। मलाई हेपे, मलाई यसरी दुःख दिए भन्ने त्यो लत्तामा हुँदैन भगवान अरे। त्यस्तो नराम्रो राम्रो पुसेर अरे। त्यस्तै अरे ममा रजोहरणम समेन चेतसा विहरामी अरे त्यस्तै लत्ता जस्तो अहिले मैले चित्त राखेर बसेको छु अरे। त्यो सुन्दाखेरि भिक्षुहरू घुवाकी घुवा रुनुहुन्छ। अघिका ती जो कसुर लगाउने भिक्षु चाहिँ नि के हालतमा पुगे भनेर आफै मनन गर्नुहोस् है, बुझ्नुभयो नि। अहिले पहिला के भन्छ अरे सारीपुत्रलाई सम्झाइदिनुहोस् भनेका भिक्षुनी छन् नि त त्यहाँ भिक्षुहरू सङ्घहरू भगवानको अगाडि सारीपुत्रले गर्जिनु भएको जो लत्तालाई अरे राम्रो नराम्रो सम्पूर्ण दिशा पिसा थुक अनि पिप खुन 7वटा बताउनु भएको छ। हो तिनलाई अरे पुस्दाखेरि लत्ताले मलाई यसरी हेपेर मलाई पुसे, अब खुट्टाले नि पुस्छन् मान्छेहरू, अब चढ्दा पुस्छन् कि पुस्दैन, अनि त्यतिखेर त्यो मलाई यसरी हेपे भन्ने त्यो लत्तामा हुँदैन, त्यही लत्ता जस्तो गरेर मैले बसेको छु, त्यस्तो चित्त गराएर बसेको छु भगवान। अरे जोले अरे फेरि अघिको जस्तै गरेर भन्नुहुन्छ, जसले शरीरको बारेमा थाहा नभइकन बस्ने व्यक्तिले मात्र भगवान अरूलाई दुःख दिएर माफ नमागी जान्छन्, मैले मेरो बारेमा सम्पूर्ण जानेको छु भन्दै अहिले 5वटा उपमा बुझ्नुभयो। अनि फेरि से अथापि भन्ते भन्ते भगवान, से अथापि उपमा भन्ने हो भने अरे म कसरी बसेको छु भन्ने उपमा भन्ने हो भने अरे जो चण्डाल कुमार वा चण्डाल कुमारिका वा अरे जो मागेर खाने छोरो मान्छे होस् यानि छोरी मान्छे होस् अरे, अब बुझ्ने गरी भन्ने मगन्ते बुझ्नुहुन्छ नि, अब मागेर खाने अरे फेरि कसरी मसिनो गरी भन्नुभएको छ भन्दाखेरि छोरो मान्छे होस् यानि छोरी मान्छे होस् अरे मागेर खाने व्यक्ति अरे, अनि अझै त्यसको कपडाहरू सम्पूर्ण च्यातिएको कपडा होस् अरे, अनि अझै कटोरो पनि नराम्रो कटोरोलाई बोकेर अरे जब गाउँमा वा निगममा वा गाउँमा होस् निगममा होस् यानि बस्तीहरूमा जहाँ होस् होस् अरे, त्यस्तो बेला यति बुझ्नुहोस् कि च्यातिएका कपडा लगाएर भाँडो बोकेर हिँड्यो व्यक्ति माग्न भनी अरे त्यो व्यक्तिमा अलिकति अभिमान हुन्छ होला? गाडगा भन्ने अभिमान हुँदैन। म यस्ती म यस्तो भन्ने अभिमान हुन्छ? यति पनि हुन्न अरे। सम्पूर्ण च्यातेका कपडा लगाएर कटोरा बोकेर हिँडेको व्यक्तिमा अभिमान यति पनि हुँदैन। भएको सम्पूर्ण अभिमान झारेर माग्न, आँखालाई नि तल झारेर माग्न गएको हुन्छ भगवान, हो त्यसमा यति पनि अभिमान हुँदैन। त्यस्तै खालको चित्त गराएर म विहारामी यो संसारमा बसेको छु भगवान। आफ्नो शरीरलाई सम्पूर्ण जानेको व्यक्ति हो, नजानेका व्यक्तिले मात्र अरूलाई दुःख दिन्छन् अनि दुःख दिएर माफ पनि नमाग्ने चाहिँ आफ्नो शरीरको बारेमा थाहा नहुनेले हो भनेर अहिले 6 नम्बरमा यसरी उपमा दिनुहुन्छ। अनि फेरि भगवान अरे उपमा अरे जस्तै कि अरे एउटा गोरु अरे सिङ नै भाँचिएको छ, अनि त्यहाँबाट सिङ पनि भाँचिएको गोरु, अनि त्यहाँबाट अब सम्पूर्ण त्यसलाई अब त्यसलाई सम्पूर्ण अब कसरी भन्ने नेपाली शब्दै अचार भयो, त्यसलाई इन्चे हुने गरी त्यसलाई सम्झाएको गोरु बुझ्नुभयो नि। अब कसैलाई गएर दुःख दिने खालको गोरु होइन अरे, त्यसलाई सम्पूर्ण सम्झाइसकेको गोरु बुझ्नुभयो नि, जे पनि भन्दा मान्ने खालको गोरु, त्यही माथि सिङ भाँचेको गोरु हो अरे। भनी त्यो गोरुले अब अरूलाई गएर दुःख दिन्छ? आफ्नो सिङ पनि भाँचेछ, सम्पूर्ण शिक्षित भइसकेको, झट्टै आउँदैन नि त नेपाली, जो शिक्षित भइसकेको बुझ्नुभयो नि, शिक्षित भइसकेको गोरु, सिङ पनि नभएको गोरुले अरे अरूलाई दुःख दिन्छ त दिँदैन। त्यस्तै अरे सिङ भाँचिएको गोरु यानि शिक्षित भइसकेको गोरु जस्तो खालको, त्यसमा यति पनि अरूलाई दुःख दिन्न, त्यस्तै गरी म पनि यो संसारमा बसेको छु, आफ्नो शरीरको बारेमा सम्पूर्ण जानेको छु। नजान्ने आफ्नो शरीरको बारेमा नजान्ने व्यक्तिले मात्र अरूलाई दुःख दिएर माफ नमाग्ने हो भगवान अरे। भनेपछि मैले जो आफ्नो बारेमा सम्पूर्ण थाहा छ भगवान भनेर उपमा कतिवटा भए? 7वटा। अनि अब फेरि अब चाहिँ झन् जरुरत आउँछ, उहाँले उहाँको शरीरलाई कसरी चाहिँ मैले कस्तो चाहिँ देखेछु भन्दाखेरि सेयथापि भन्ते अरे, भन्ते हे भगवान अरे, अहिले गज्रिँदा एकखेप गज्रिँदाखेरि एकखेप भूकम्प हुन्छ है, बुझ्नुभयो नि। अनि अझै फेरि जो 8 नम्बरमा चाहिँ भगवान अरे जो मैले चाहिँ अरे एउटा उपासक होस् यानि उपासिका होस् अरे, नुहाई धुवाई गरेर जो सफाई तालले बसेको छोरो मान्छे होस् यानि छोरी मान्छे होस् अरे, सफाई तालले बसेको है। अनि त्यो मान्छेलाई अरे कसै कुनै दुश्मनले अरे जो मरेको सर्पोलाई घाँटीमा कुहिएको अरे, त्यही माथि है जो त्यो कुहिएको सर्पो यानि कुकुर जो कुत्ता मरेको होस् अरे, घिनलाग्दो कुकुर है, यानि मनुष्य अरे मान्छेको कुनै अब इत्यादि अब हात होस् खुट्टो होस् इत्यादि टाउको होस् कुहिएको अरे, यो नि बुझ्नुहोस् नि, कुहिएको लागि राम्रो नुहाइधुवाइ गरेर सफाइ बस्ने यानि छोरो मान्छे यानि छोरी मान्छेलाई अरे कुनै शत्रुले गर झुन्याइदियो भने म राम्री म राम्रो भन्ने अभिमान हुन्छ होला? हुँदैन। त्यस्तै गरेर अरे यो शरीर त्यस्तै घिनलाग्दो सम्झेर मैले बसेको छु अरे। यो शरीर कस्तो अरे? घिनलाग्दो शरीर हो अरे। जो सर्प मरेको यानि कुकुर मरेको यानि मान्छे मरेको जस्तो त्यो व्यक्तिलाई अरे त्यो झुन्याइदियो भने अहिलेको व्यक्तिलाई, त्यो व्यक्तिलाई कोही यो मेरो राम्रो राम्री म भन्ने हुन्छ? हुँदैन। तर तपाईँ हामीहरू त ज्ञानका आँखा कमजोर भएर म राम्री राम्रो भन्ने सम्पूर्ण अब तानिएको तानिएको छैन तपाईँ हाम्रो शरीरमा? तानिएको राम्रो देख्नाले कि नराम्रो देख्नाले? अहिले तानिएको छैन भन्नुहुन्छ कि अनि पहिले भनिदिएको तानिएछौँ कि तानिएको छैनौँ? तानिएको राम्रो देख्नाले कि नराम्रो देख्नाले? राम्रो देख्नाले। तर सारीपुत्रले अहिले चाहिँ यो शरीर के को उपमा दिनुभयो बुझ्नुभयो नि? यति बुझ्नुहोस् कि दुर्गन्ध घिनलाग्दो कुनै मासुको चोक्टो झुन्याइदिँदाखेरि कस्तो हुन्छ होला, हो त्यो व्यक्तिमा यति अभिमान पनि हुँदैन अरे। त्यस्तै गरे त्यो त्यस्तो चित्त राखेर यो शरीरको बारेमा मैले त्यसरी सम्पूर्ण जानेर बसेको छु अरे, बुझ्नुभयो नि? अनि अझै नम्बर 9 मा उपमा दिनुहुन्छ फेरि, भन्थे भगवान अरे उपमा भन्ने भने अरे 9 नम्बरको उपमालाई अरे जो एउटा जो व्यक्ति अरे त्यस्तै छोरो मान्छे होस् यानि छोरी मान्छे व्यक्तिलाई अरे अब कुनै घिनलाग्दो अब मेजी भन्ने बुझ्नुहुन्छ? अब अझै बुझ्ने गरी मैले भन्छु उपमा, जस्तै कि अब वास्याहरू गर्ने मान्छेहरूलाई देख्नुभएको छ नि, अनि हो त्यो वास्याहरू गर्नेमा अब जो घिनलाग्दो हुन्छ नि त्यो उनीहरूको हो त्यो जो झोल घिनलाग्दो झोललाई अरे हो त्यो झोल हालेको भाँडालाई अरे जो कुनै व्यक्तिले अब दुब्ले व्यक्तिलाई अरे तागत भएका व्यक्तिले जबरजस्ती त्यो भाँडोलाई टाउकामा चढाइदिए अरे। अनि चढाइदिँदाखेरि पनि माथि पनि जो दुलो परेको छ अरे, छौँदीमा नि सम्पूर्ण दुलो परेको छ भने अब त्यो व्यक्तिलाई सम्पूर्ण चुइन्छ कि चुइन्न? चुइँदाखेरि म राम्री राम्रो भन्ने अभिमान हुन्छ? यो शरीर मेरो कति राम्रो आहा भन्ने हुँदैन, यति पनि हुँदैन। बुझ्नुभयो नि? अब आँखाले देखेर खाजारा गर्न जाने मात्रै बुझिन्छ है। अब भाँडो भयो नराम्रो हालेको सम्पूर्ण, अनि टाउकाबाट माथिबाट नि झरिरहेछ, तलबाट पनि झरिरहेछ भने टाउकाबाट सम्पूर्ण पुस्न उन्जेल त पुसो, अनि फेरि झर्छ, पुस्न नहुने जग्गा आउँदै इत्यादि भएर सम्पूर्ण घिनलाग्दो हुन्छ कि हुन्न शरीर? हो त्यस्तै अरे त्यो व्यक्तिले जो त्यो शरीरमा तानिएको हुँदैन, जो यो राम्रो भन्ने मन हुँदैन। त्यस्तै गरी मैले यो शरीरलाई, यो शरीरको बारेमा मलाई सम्पूर्ण थाहा छ भगवान। जो मलाई थाहा भएर बसेको व्यक्तिले अरूलाई दुःख दिएर माफ नमाग्ने भन्ने हुन सक्दैन अरे। जस्तै आफ्नो बारेमा थाहा नभएको व्यक्तिले मात्र अरूलाई दुःख दिन्छ अनि माफ पनि माग्दैन भनेर उपमा कतिवटा दिनुभयो? 9वटा। अब अलिकति यो यिनै दुईटालाई मात्रै फिजार्छु। अब ज्ञान लगाउनुहोस् है शरीरमा। अहिले यो सारीपुत्रले भन्नुभएको आफ्नै तपाईँ हामीहरूकै बारेमा हो कि होइन? शरीर कस्तो अरे? घिनलाग्दो। 2 नम्बर जो 8 र 9 नम्बरको उपमा घिनलाग्दो मासुको चोक्टो इत्यादि, सर्प झुन्याइदिएको यानि कुकुर मरेको झुन्याइदिएको घिनलाग्दो अरे त्यही माथि है दुर्गन्ध, अनि मान्छेलाई मरेको मान्छे इत्यादि घिनलाग्दोलाई झुन्याइदिएको जस्तो अरे यो शरीर है। अनि अर्को उपमा सम्पूर्ण तुप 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 गरेर माथिबाट नि झर्छ, तलबाट नि झर्छ अरे। त्यस्तै तपाई हामीहरूको यो शरीरबाट नि दुर्गन्ध माथिबाट नि तलबाट नि सम्पूर्ण झर्छ कि झर्दैन? तर मूर्खहरूले जान्न सक्दैन। भगवानले जो जनपद कल्याणी यानि खेमा भिक्षुणीलाई भनेको एउटा गाथा छ कि छैन? आतुरम अशुचिम पुटिम पस्स खेमा समुसय उगरन्तम पगरन्तम बालानम अभिपथितम। जो तपाई हामीहरूको शरीरको बारेमा हो नि त। आतुरम जो 96 प्रकारको रोगले जतिखेरै पनि सताइराखेको कसको शरीर हो? अहिले को अच्याउँ कुप्यो नि रे नि त, बुझ्नुभयो नि। तपाई हामीहरूको बारेमा अहिले सुन्दाखेरि त साधारण कानले सुनेर हुन्छ त। सारीपुत्रले नि उपमा त्यही दिनुभयो नि त, माथिबाट नि तलबाट नि झरेको छ दुर्गन्ध झोल अरे, अनि सम्पूर्ण यो शरीर राम्रो हुन्छ त। सारीपुत्रले त्यस्तै यो शरीरलाई मैले देखेर बसेको छु अरे। आतुरम अशुचिम पुटिम अरे, अशुचिम शुद्ध भन्ने एक रति पनि यो शरीरमा छैन। आतुरम अशुचिम पुटिम जो दुर्गन्ध घिनलाग्दो मात्र छ अरे, जो हो त्योलाई हेर अरे। पस्स खेमा खेमा हे खेमा रानी, पस्स त्यो जतिखेर पनि सताउने भएको शुद्ध एक रति पनि नभएको अरे हो यो शरीरलाई हेर अरे। के गर अरे? हेर्न परेको चाहिँ भएरै हो कि नभएर हो? भएको भने देखिन्छ कि देखिन्न? आतुरम अशुचिम पुटिम पस्स खेमा समुसय उगरन्तम पगरन्तम अरे। उगरन्तम जो माथिका द्वारदेखिबाट पनि अशुचिम शुद्ध इति पनि नभएको नराम्रो मात्र चुन्छ अरे। जो माथिका द्वारबाट नि के चुन्छ अरे? नराम्रो दुर्गन्ध मात्र चुन्छ। अघि सारीपुत्रले नि उगरन्तम पगरन्तम माथिबाट नि फुटेको छ, तलबाट नि फुटेको नराम्रो झोल सम्पूर्ण मुखाभरि यानि सम्पूर्ण शरीरबाट चुइएको व्यक्ति जस्तो यो शरीर मैले देखेको छु अरे। अनि अघि भगवानले पनि धर्मपदमा उगरन्तम जो माथिका द्वारबाट पनि आँखाबाट पनि कानबाट पनि नाकबाट पनि राम्रो निस्किन्छ कि नराम्रो? राम्रो एक रति पनि छैन। अनि माथिबाट मात्रै हो त भन्दा होइन। पगरन्तम जो तलका द्वारहरूबाट पनि सम्पूर्ण नौ द्वारबाट पनि अरे दुर्गन्ध झरिरहेको छ अरे। त्यसलाई नदेख्ने बाला जो मूर्ख व्यक्ति, नदेखेकालाई नै बाला भनेको नि त, जो नदेख्ने बाला मूर्खहरूले त्यही शरीरलाई नै धेरै रुचि मान्छन्, यानि त्यही शरीरलाई नै लिने इच्छा गरिरहेका हुन्छन्। इच्छा भएको तानिएको हो नि त, राम्रो देखेर, राम्रो देखेका जो भएकोलाई नदेखिकन भएको चाहिँ नराम्रो जतिखेर नै घिनलाग्दो यो शरीर हो अरे। माथिबाट नि नराम्रो, तलबाट नि नराम्रो, सम्पूर्ण नौद्वारबाट नै नराम्रो चुहिरहेको छ। तर ज्ञानका आँखा कति बन भएका तपाईँ हामीहरूका बन भएका छन् कि छैन? जान्न सकिएछ त? नजानेर नै अब बाल भन्छ कि भन्दैन? जान्ने जो मूर्खले चाहिँ जान्दैन अरे नि त। त्यही भएर तपाईँ हामीले नजानी भनेपछि त मूर्खको सहीमा पुग्यौँ कि पुगेनौँ? पुगिन्छ नि, किनकि नजानेर नै मूर्ख भएको नि त। जो छन चाहिँ के छ अरे? सम्पूर्ण नराम्रो दुर्गन्ध मात्रै, माथिबाट पनि तलबाट पनि सम्पूर्ण नौद्वारबाट नै अशुचिम शुद्ध यति पनि छैन। पुटिम जुन दुर्गन्ध घिनलाग्दो मात्र झर्छ, तर बाल मूर्खहरूले जान्न सक्दैन, त्यही दुर्गन्धलाई नै इच्छा गरेर बसेका हुन्छन् अरे। हो त्यो बाल मूर्ख को होला? तपाईँ हामीहरू नै हो कि होइन? तपाईँ हामीहरूको कस्तो देखायो भन्दाखेरि अरे, जस्तै पिटकमा उपमा दिनुभएको, जब एउटा कुकुरले जब अब रातो फुल भएको बुटो हुन्छ नि होइन, हो त्यो फुलबाट अब दिएको रातो देख्यो भने त्यो कुकुर, नामै त कुकुर, ज्ञान हुन्छ त हुँदैन। पिटकमा उपमा दिनुभएको है। अनि त्यो कुकुरले अब फुल रातो देख्दा अल्लाह कति खाम खाम खालको मासु झुन्डिएको भन्ने मनन गर्छ अरे। अनि हावाले झरो एउटा फुल कुदेर गएर टोक्छ अरे, मासुको चोक्टो भन्दै गएको फुल, यो त मासु होइन रहेछ भन्छ अरे। अनि अलि पर पुगेर स्या स्या गरेर फेरि माथि हेर्दा त्यो चाहिँ फुल हो, यानि मासु होइन रहेछ, माथिको चाहिँ हो भन्छ अरे। फेरि हावा लाग्छ, एउटा झर्छ, फेरि गएर खान्छ, यो चाहिँ होइन माथिको चाहिँ हुनपर्छ भन्छ। केले अरे? कुकुरले। बुझ्नुभयो नि पिटकमा आएको उपमा। त्यस्तै अरे ज्ञान नभएका बाल मूर्खहरूले जो अब झरेको त अब तपाईँ हामीले राम्रो भनिन्छ, अब सिँगान खक्का रियाल इत्यादि झरो भने तपाईँ हामीले आफ्नो बारेमा हो है अहिले देशना, ज्ञान छैन भने बुझिँदैन, अब नबुझे नि पिटकको हिसाब चाहिँ भन्छु नि, भन्छु भन्दा 3 मिनट मात्रै रहेको छ। अनि जब त्यसरी दुर्गन्ध त अब झर्छ कि झर्दैन? भएर झरेको कि नभएर झरेको? नराम्रो देखिन्छ कि देखिन्न? साना केटकेटीहरूले नि नराम्रै भन्छन्, खक्का रियाल सिँगान इत्यादिहरू है त्यो झरेकोलाई। तर बाल मूर्खहरूले अहिलेको कुकुरले माथिको चाहिँ राम्रो छ, यानि मासुको चोक्टो हो, तलको चाहिँ होइन भने चाहिँ बाल मूर्खहरूले झरेकोलाई चाहिँ देख्न सक्छन्, यो नराम्रो हो भन्दै। आफ्नै शरीरभित्र, तपाईँ हाम्रो शरीरभित्र राम्रो सुन चाँदी हिरा मोती छ? बुझ्ने गरी यो चाहिँ मेरो उपमा हो है। भन्न खोजेको चाहिँ यो शरीरमा राम्रो छैन, नराम्रो झरेकोलाई चाहिँ देख्न सकिन्छ। त्यो चाहिँ बाल जस्तै साना केटकेटीले नि देख्न सक्छ, तर शरीरभित्रै भएको नराम्रो घिनलाग्दोलाई चाहिँ देख्न सक्दैन। ज्ञानका आँखा कति बन भएका, अलिकति यो छाला कति पातलो छ नि होइन, त्यो सानो पातलोलाई अलिकति चरे गरेर कटेर हेर्ने भने सम्पूर्ण खुनहरू इत्यादि सम्पूर्ण मासु हड्डीहरू सम्पूर्ण राम्रो छ। त्यति सानो पातालो भएको छालालाई छेड्ने ज्ञान तपाईँ हामीहरूमा छैन। छ त? छैन। अहिले तपाईँहरूलाई भनेको होइन नि, अहिले मलाई पनि भनेको बुझ्नुभयो नि, किनकि तपाईँ हामीहरू तानिएछ कि तानिए छैन? यो शरीर सम्पूर्ण दुर्गन्धको थुप्रो हो अरे, मरेको मान्छे यानि इत्यादि जुन्याइदिए जस्तो भनेर को गज्रेको? सारीपुत्र सिंह जस्तो गज्रिनु भएको। अनि फेरि 9 प्रकारको उपमा दिँदा नि भूकम्प हुन्छ, पृथ्वी भूकम्प हुन्छ। अनि त्यहाँबाट पृथकजन भिक्षुहरू त घ्वाकी घ्वा कति रुनुहुन्छ रुनुहुन्छ। यस्तो चित्त सारीपुत्रको भन्दै अघि उपमा त फेरि एउटा डोरी आउँदै भन्न त अति इच्छा थियो, तर छोटकरीमा चाहिँ भ्याइयो। बुझ्नुभयो नि बुझ्न त? फेरि डोरी आएपछि भ्याइने थिएन नि त, अहिले समय चाहिँ ठिक्क भयो। अनि त्यहाँबाट जब अब छौटो गर्दा मैले, अनि त्यहाँबाट पछि अघि का जो कसुर सारीपुत्रलाई कसुर देख्ने भिक्षु त्यहीँ थिए। अनि त्यहाँबाट बस्न सकेनन्, गएर भगवान्लाई माफ माग्छन्। अनि भगवान्लाई माफ मागेर भगवान्ले सारीपुत्र अरे यिनी जो यस्तो ज्ञान नभएका यो भिक्षुलाई अरे क्षमा गरिदेऊ। होइन क्षमा तिमीले यो भिक्षुलाई 7 टुक्रा यसको शिर फोरिएर नजाँदै तिमीले पहिले नै क्षमा गरिदिइहाल अरे, नभए 7 टुक्रा भएर फुट्छ अरे यसको शिर, त्यही भएर यसलाई जो यिनको शिर नफुट्दाखेरि तिमीले क्षमा गरिदेऊ भन्दा सारीपुत्रले के भन्नुहुन्छ भन्दा, भिक्षु अरे तिमीले नि मलाई क्षमा गरिदेऊ, तिमीलाई पनि मैले माफ गरिदिन्छु। कसले भनेको? सज्जनको बारेमा सुन्न पर्छ। तिमीले पनि मलाई माफ गरिदेऊ यानि क्षमा गरिदेऊ, मैले पनि तिमीलाई क्षमा गरिदिन्छु। कस्तो चित्त अघि बुझ्नुभयो नि सारीपुत्रको? पथवी समेन चेतसा उयरामी, पृथ्वीको जस्तो चित्त राम्रो नराम्रो फाले नि मलाई यसले हेपो भन्ने पृथ्वीमा हुँदैन। त्यस्तो चित्त राखेर समेन बराबरको चित्त राखेर उयरामी म यो संसारमा बसेको छु भनेर त्यस्तो चित्त भएका सारीपुत्रले भिक्षु मलाई पनि क्षमा यानि माफ गरिदेऊ, तिमीलाई पनि मैले माफ गरिदिन्छु भनेर सारीपुत्रले माफ गरिदिन्छु भनेर नै त्यहाँदेखिबाट हो त्यो सिंहनाद सूत्र चाहिँ समाप्त हुन्छ। समय पनि ठिक्क पुरा भयो अहिले। तर अहिले भने जति बुझ्नुभयो, यति बुझ्नुहोस् कि देशनाको गाउँ चाहिँ त भुल्नु भएको छैन नि, दुईजनाकै बारेमा सुन्न पर्छ। देशनाको गाउँ चाहिँ के अरे? दुईजनाकै बारेमा सुन्न पर्छ। अनि मैले सज्जनको बारेमा भने नि सिहनाद सूत्र, सज्जनको बारेमा सुन्यो भने जो आचार्य हुन्छ। यो नेपाली अघि भनेको शब्द यो जग्गामा भन्न सकिँदैन नि त, बुझ्नुभयो नि, त्यही भएर भनेको। हुन त अरू जग्गामा त लोकमा त चलाउँदा हुन्छ त्यो शब्द। अघि के भन्नुभएको छ अरे? घत परेको। अब सारीपुत्रको घत परेको भन्दा हुन्छ? हुँदैन जस्तो लागेको है मलाई। त्यही भएर बर्माले नै यति बुझ्नुहोस् कि सज्जनको बारेमा सुन्दा आचार्य भन्ने मनमा उहाँले छिछिने भन्ने मन हुन्छ। त्यही भएर गर्ने उद्देश्य नै म पनि आचार्य हुने मन भए पार भयो। जो आचार्य हुने मन त भयो होला नि। अब यस्तै पथवी समयमा बराबरको चित्त हुन सक्छ त? त्यही भएर यस्तै गर्न सक्नु होला भनेर त्यो चाहिँ नि मैले त्यही भएर पहिले नभनेको, बुझ्नुभयो नि, थाहा छ नि त। तर आचार्य भए पार हुन्छ, किनकि त्यो आचार्य भएको चित्त नै अति अति किम्मतिलो चित्त हो। किनकि चित्त भयो भने बल्ल गर्न सकिन्छ, गरियो भने अन्तिममा सफल पनि हुन्छ भनेर यसरी दिन प्रतिदिन कोसिस गर्न सक्नुहोला भन्दै यो सिंहनाद सूत्रलाई यही नै समाप्त गर्दछु।